नमस्ते, म कविता रेग्मी, Rotary Club of Kathmandu Health प्रोफेसनल्सको charter president. Rotary Club of Kathmandu Health प्रोफेसनल्सले समाजमा व्याप्त समस्याहरूको निराकरण गर्ने तथा समुदायलाई हित हुने खालका कार्यक्रमहरू, विशेषतः स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यही क्रमलाई निरन्तरता दिँदै हामीले आमाको दुध शिशुको लागि अमूल्य वरदान भन्ने नाराका साथ स्तनपान प्रवर्धन गर्ने तथा स्तनपानलाई सहयोग पुगोस् भन्ने हेतुले एक बृहत क्याम्पेनको आयोजना गरेका छौँ। यस क्याम्पेन सुरु गर्नको लागि हामीलाई के कुराले उत्सुक बनायो वा यस क्याम्पेन सुरु गर्नको पछाडिको औचित्यता के हो भन्ने कुराको बारेमा पनि म थोरै प्रकाश पार्न चाहन्छु। आमा हुनको लागि एक महिलाले मानसिक तथा शारीरिक रूपमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। यी सबै चुनौतीहरूमध्येको एक चुनौती हो बच्चालाई स्तनपान गराउने विषय। सुत्केरी आमाहरूको लागि प्रथम 2-3 महिना निकै कष्टपूर्ण र चुनौतीपूर्ण रहन्छ। भर्खरै डेलिभरी भएको हुनाले शारीरिक अवस्था पनि कमजोर रहेको हुन्छ। हार्मोन्सहरूको परिवर्तन भइरहने हुनाले मानसिक रूपमा पनि नाजुक भएको अवस्था हुन्छ र यी सबै कुराहरूको बीचमा एक शिशुको पर्याप्त रूपमा हेरचाह गर्नुपर्ने प्राथमिक जिम्मेवारी पनि आमाको नै रहन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, "Breast feeding does not come naturally to everyone." भनाइको मतलब स्तनपान कार्य सबै आमाहरूको लागि सहज रहँदैन, विभिन्न समस्याहरू आउन सक्छन्। यदि नयाँ आमाहरूलाई स्तनपान सम्बन्धी पर्याप्त मात्रामा र आवश्यक रूपमा समयमा उपयुक्त जानकारी भएन भने यसले नयाँ आमाहरूलाई थप मानसिक तनाव दिन सक्दछ। अन्य विकसित देशहरूमा जस्तो नेपालमा breast feeding classes, mother support group जस्ता विभिन्न इन्फर्मेसन सेयरिङ प्लेटफर्महरूको प्र्याक्टिस कम रहेको हुँदा सुत्केरी तथा गर्भवती महिलाहरूले यस्ता विषयहरूमा समयमा सुसूचित हुने मौका नपाउनु भएको हुन सक्दछ। यही कुरालाई मध्यनजर गर्दै हाम्रो क्लबले स्तनपान प्रवर्धन क्याम्पेनको आयोजना गरेको हो। हामीले यस कार्यक्रम अन्तर्गत हाम्रो योजनाहरू के के छन् भन्ने विषयमा म थोरै भन्न चाहन्छु। हामीले विशेषतः गर्भवती तथा सुत्केरी महिलाहरूको आवश्यकतालाई ध्यानमा राख्दै स्तनपान सम्बन्धी उपयोगी सामग्रीहरू तयार गरेका छौँ। हामीले गाइनोकोलोजिस्ट कन्सल्ट्यान्ट, डक्टर्स र नर्सेसहरूबाट एक गर्भवती महिलाले स्तनपानको लागि आफूलाई कसरी तयार गर्न सक्नुहुन्छ तथा सुत्केरी महिलाले के कस्ता कुराहरूमा ध्यान पुर्याएमा वा के कस्ता उपायहरू अपनाएमा आफ्नो शिशुलाई पर्याप्त मात्रामा र लामो समयसम्म स्तनपान गराउन सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण विषयहरूलाई सँगालेर श्रव्य दृश्य तयार गरेका छौँ। यसरी तयार गरिएका सामग्रीहरूप्रति गर्भवती तथा सुत्केरी महिलाहरूको सहज पहुँच होस् भन्नको लागि हामीले हाम्रा सामग्रीहरू फेसबुक पेज तथा हाम्रो युट्युब च्यानलबाट प्रकाशन गर्नेछौँ। मलाई विश्वास छ, हामीले तयार गरिएको सामग्रीहरूबाट हजुरहरूलाई स्तनपान सम्बन्धी कुनै पनि समस्या तथा जिज्ञासाहरूको समाधान गर्नको लागि पर्याप्त जानकारी उपलब्ध हुने नै छ।